भन्ने फ्याउरीलाई किडन्याप हानिदिने हो, उठाइदिने हो। अब
उठाउने? ए आमा हो, त्यो रक्षा अहिलेसम्म सुत्छ?
चुप लाग आपे।
हस्।
झिग्री भनेपछि के किडन्याप?
किडन्याप। त्यो फ्याउरीलाई किडन्याप गरेर लगेर कहाँ राख्ने भनेर लोकेसन तैँले फाइनल गर्ने। अनि हो पाण्डु।
हजुर।
त्यो रक्षालाई चाहिँ बेहोस बनाएर किडन्याप हान्ने हो होइन? बेहोस बनाउने औषधिको व्यवस्था तैँले गर्ने।
हस्।
ओके, लोकेसन फाइनल भयो?
Location done.
Good. भले औषधि ल्याइस्?
ए आपे, यो औषधिले मान्छे बेहोस त हुन्छ नि, यसको त फेरि मलाई भरै लाग्दैन कि।
के कुरा गर्छ यार, यो यसरी खोल्ने, यो यहाँ यसरी चोप्ने, अनि यो यसरी सुमाएपछि के हुन्छ?
ए के गरे पाण्डु यो?
ए यो मुलाले जहिले मेरो विश्वासै मान्दैन, जहिले हेपेर कुरा गर्छ। अनि
अब किडन्याप कसरी गर्ने?
सजिलो छ नि, तपाईँ र म जाने, रक्षालाई बेहोस बनाउने, उठाएर लिएर हिँड्ने।
रक्षालाई किडन्याप गरेपछि कहाँ लगेर राख्ने भनेर यसले लोकेसन फाइनल गरेको थिएन? कके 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 कके
जिग्री बोर, यसलाई लातका लात हानेर उठाउनु न।
प्लानै चौपट बनाइदिएर यार, कहिले होसमा आउने हो? ओके ओके ओके।
ए होइ ए होइ, होइन यो लडेको कक्रोजी बानो होइन भने के त भन्दाखेरि आखिरमा हो नि त, होइन के हो? ए होइ ए होइ, होइन भान्जा के भयो यसलाई, किन लडेको यो?
यसलाई त मैले
एक्कासी निन्द्रा लाग्यो भनेर सुतेको कि मामा, उठ्दै उठ्दैन भने।
ए होइ ए होइ, होइन कके, ए ए कके, ए जगटे उठ। ए होइ ए होइ, कहाँ गएर रातभरि धोकेर बस्यो, अहिले निन्द्रा लागेर बाटोमा सुतेको छ। यसले त मेरो बेइज्जतै गरौँ, यसलाई त मैले जानेको छु। ए कके, ए उठ, उठ, यसलाई त म छोड भान्जा, यसलाई त म आज छोड्दै छोड्दिनँ। ल उठ, ए जाका उठ भनेको। ए होइ ए होइ, होइन जगटे उठ्छस् उठ्दैनस्, ल उठ भनेको, ल उठ्छस् उठ्दैनस्, उठ भनेको, अरे उठ, ए जग्गा, ए जगटे उठ उठ। यसलाई त म कहाँ छोड्छु, घर मात्र आइज र तँलाई मैले अझै जानेको छु के गर्नुपर्छ।
धुल्लो पिठो हुने गरी कुटाइ खायो, न रगत चाहिँ छाद्या रहन्छ। त पाण्डुको कारणले हो।
यसले हो।
चुप। मेरो प्लान पनि फाँक भयो। यो होसमा नआइकन केही गर्नै सकिएन के। उठा यसलाई।
हस्।
ए केटा हो, यो त ढलिरहेछ त, के गर्यौ हँ तिमीहरूले?
एक्कासी ढलो के सर, म यसलाई होसमा ल्याउन खोजिरहेको छु।
होइन,
पसिनाहरू पनि आएको छ कि।
ए भनेपछि मैले कुरा बुझेँ, तिमीहरू दुईजना मिलेर यसलाई कुटेर बिहोस बनायौ, अहिले पुलिस अगाडि आएपछि चाहिँ नाटक देखाउँछौ होइन त? ल केटा, यसलाई पकड। भागेर तिमीहरू कहाँ जाउला?
भागिहालेँ सर, समात्नै सकेँ।
ल ठिकै छ, यसलाई बोकेर हिँड त।
हस् सर।
ए के भो, किन कुट्या भित्ती?
सोल्टी, यो पाण्डुले गर्दा सबै मेरो प्लान फाँक भयो नि। रक्षालाई बेहोस बनाएर किडन्याप हानिदिनु पर्यो भनेर प्लान गरेको कि सोल्टी, यो पाण्डुले ककेलाई बेहोस बनाएर यहाँ पुलिसले लखेटेर जात्रा छ यार।
किडन्याप? रक्षालाई चाहिँ किन नि किडन्याप फेरि?
रक्षा मेरो ज्यान हो सोल्टी, एनी how मैले रक्षालाई पाउनु छ।
तैँले रक्षा एनी how पाउनु छ भनेदेखि मैले के गर्नु पर्यो त ल भन।
अब यो पाण्डुले मेरो काम गर्दैन होइन, तिमीले यो लगेर रक्षालाई सुँगाएर बेहोस बनाएर किडन्याप हानिदिनु पर्यो सोल्टी।
त्यति जाबो काम त म तेरो लागि इमान्दारिताका साथ गरिहाल्छु नि। यसमा यो होइन त? ल डन।
Okay Solte, best of luck.
होइन, कति जडी औषधि ल्याएछ त यसले, हेर त अहिलेसम्म पो होसमा आएन त।
कोही मुलाबाट पनि यो काम भएन यार, अब आफै गर्ने हो। That's it.
जिग्री बोरो, तपाईँले त्यो रक्षालाई डिभोर्स दिन एकदमै हतार गर्नुभयो के? कमसेकम चैत महिनासम्म छेकेको भए त यो 3 महिनाको जाडो कम मजाले कट्थ्यो। हुन त पहिलो कुरो मलाई तपाईँको त्यो रक्षासँग सम्बन्धै चित्त बुझेको छैन।
मेरो भाइ गाईतुन्डे, तँ धेरै नबोल ल, बरु म तँलाई दाङको बदिया भालेको अन्डा खुवाउँछु है।
हाँस
घर त आउँदो रहेछ यार।
अन्डा चाहिँ होइन, यसलाई हामी दुईजना मिलेर डन्डै डन्डाले हान्यौँ न, के छ विचार?
गाईतुन्डे पुरै खोलामा पुग्छ कि क्या हो?
यहाँ त कोही छैन नि। हेलो बोरोहरू, त्यहाँ माथि मेरो केही आवश्यकता पर्ला जस्तो छ, के छ? त्यहाँ मेरो केही आवश्यकता पर्यो भने बोलाउनु, नत्र म एकछिन आराम गर्छु।
आपे त्यही भएर बढी बोल्नु हुँदैन क्या। म पनि त्यही अलिकति बढी बोल्ने भएकोले त्यहाँबाट यहाँ आइपुगेँ।
कके, रक्षालाई मेरो बनाउनका लागि मसँग एउटा अप्सन छ, सङ्गीत। अब रक्षाको घरमा पुरै साङ्गीतिक माहौल बनाउने हो। गीत सङ्गीत सुनेपछि मान्छेको मन फर्किन्छ। गीत सुनेपछि रक्षाले मलाई सम्झिन्छ अनि भेट्न आउँछ। सकिगयो नि।
ठिक यार, यो चाहिँ ठिक ठिक कुरा गरिस् यार।
त्यही भएर अब साङ्गीतिक माहौल बनाउनका लागि चाहिँ केही आइडिया लगा त।
यो प्लानिङमा त मेरो आवश्यकता पर्छ, म जानुपर्छ।
ए ल ल फेरि तलै गयो यार।
मैले भने होइन, यो खोलैमा पुग्छ।
सारङ्गीको धुनले भन्छ मेरो मनले, हजुर भोक लाग्यो मलाई, भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो,
पाँडे हजुरबाले सारङ्गी जिग्री, लु तेरो काम पाँडे हजुरबाबाट भन्छ।
रोग लाग्यो नि धर्म
आज त कुरा गर।
भन्नै नहुने, के रोग लाग्यो नि धर्म बिर्साउने रे रे रे।
हेलो, कहिलेबाट यो रेट्न थाले?
अब एउटा एउटा पेसो त गर्नु पर्यो नि, पेसो।
ओके ओके, अब सोल्टीले गर्नुपर्ने काम चाहिँ के हो बताइदिए त।
हजुरबा, त्यो सारङ्गीको चाहिँ धुनै मिठो क्या जिग्री। त्यसमाथि पाँडे हजुरबाले र्याइँ र्याइँ रेटेर पुरा दिँदाखेरि त्यो रक्षाको घरको माहौल कस्तो भइरह होला क्या अहिले क्या, म त सम्झिरहेको छु क्या।
त्यसमाथि पाँडे बोरोको त स्वर।
आँपे मलाई लाग्छ यतिखेर रक्षा बलिन्धरा आँसु झारेर जिग्री जिग्री भनेर तडपिरह होला यार, मलाई त्यो लाग्छ क्या।
सारङ्गीको त धुनै मिठो। सोल्टे काम गर्नु।
ए बरै रक्षालाई मुख पार्न भनी सारङ्गी बोकेर गीत गाउँदै गएको। सुन यहाँ, त्यही मौकामा च्वाचे भन्ने डाम्नु भित्रबाट अर्को सारङ्गी लिएर गीत गाउँदै आएको। एकछिन मैले गीत गाएको भए त झन्नै लात्ती खाएको। एकछिन मैले गीत गाएको भए त झन्नै लात्ती खाएको। तर मलाई केही पनि भनेन त डाम्नुको कामै बनेन।
स्टप, काम छैन यिनको। ओके, अर्कै आइडिया लाउनु पर्ने भयो यार।
अब यसो गर्ने,
हेलो,
गायक कमल खत्री बोल्नु भयो हो।
हजुर हो, के थियो होला?
यहाँ मुर्खु भन्ज्याङमा चाहिँ महोत्सव चलिरहेछ कि, भोलि तपाईँको टाइम के छ होला?
टाइम त छ, तर बजेट चाहिँ के कसो होला?
अरे ब्रदर, पैसाको टेन्सनै नलिनु के, तपाईँले कति लिनुहुन्छ सबै म अहिले हालिदिन्छु।
त्यसो भए त ठिकै छ। क्राउड चाहिँ कतिको आउँछ?
क्राउडको कुरा गर्नुहुन्छ यार, तपाईँ आउने भएपछि त पुरै गाउँ नै उल्टिन्छ। क्राउडको पनि टेन्सन नलिनु, पैसाको पनि टेन्सन नलिनु।
ओके, डन भयो है त।
Okay okay.
तपाईँहरू नै हो?
हो ब्रदर, ल ब्रदर,
नमस्कार।
नमस्कार नमस्कार।
हाम्रो गाउँमा स्वागत छ है तपाईँलाई।
ए thank you so much, thank you.
अब कार्यक्रम स्थलतिरै जाउँला, एकदमै ढिलो भयो।
अनि क्राउड चाहिँ कतिको छ त क्राउड?
क्राउड त बब्बालै आएको छ, टेन्सनै नलिनु है।
हो ल ठिक छ त्यसो भए।
जाउँ।
ठ्याक्कै यी नै हो आइपुग्यो।
प्रथम बास झ्याङ महोत्सव तथा साङ्गीतिक कार्यक्रम, यही हो स्टेज? खोइ त क्राउड? यस्तोमा प्रोग्राम अनि कसरी गर्ने? खोइ त क्राउड? क्राउड पनि देख्दिनँ।
क्राउड चाहिँ हामीले तपाईँको अडियो पुरै घर घरमा पुर्याउने व्यवस्था गरेको छ के।
ए तारबाट ट्याक्कै घरमै पुग्छ।
ओ सर, के हो तपाईँले मेरो इन्सल्ट गर्न लाग्नुभएको? यस्तो ठाउँमा प्रोग्राम गरेर? यस्तो ठाउँमा चाहिँ म प्रोग्राम गर्न सक्दिनँ है, म सक्दिनँ, सरी।
अब पहिला पनि एउटा गायकले यस्तै भन्नाले नि त्यसको के हालत भएको थियो थाहा छ? भले भन्दै त।
त्यो नेपाल आइडलमा गयो बरु।
चुप लाग आँपे। त्यो पहिलाको गायक अहिले आइसियुमा छ।
सिउमा।
अब के सुरु गरौँ? पुरै माया प्रेमका गीतहरू हान्न थालौँ।
सुरु गर्नु पर्ला अब चाहिँ। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, धड्कन बनेर धड्किरहेछु तिम्रो त्यो मुटुमा, चोखो मायामा कञ्चन बनेर बास यो मुटुमा।
ओके, रक्षा चाहिँ पुरै भाव्यल भएर बसिरह होला के, मन पग्लिरहेछ त्यसको। क्या
ल सर, अब तपाईँहरूले बोलाउनु भयो, गाइहालेँ, अब म चाहिँ निस्किन्छु। अब
अ ब्रदर दुईटा।
जाउँला रेलैमा एउटा
कहाँ ल्याएर तपाईँले फसाउनु भयो यार।
अलिक फिल्ममा ल।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको, खोइ कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। ल सर, अब तपाईँले भन्नुभएको जाउँला रेलैमा पनि गाएँ, अब चाहिँ म बिदा हुन चाहन्छु है सर।
कमल खत्री बोरो प्लिज, मेरो लास्ट एउटा फरमाइस, सधैँभरि यसै गरी लास्ट एउटा बोरो।
यति कहाँ आएर फसेँ यार म यो।
मेरो लागि
एउटा।
सधैँभरि यसै गरी तिमी आऊ मेरो आँखाभरि, तिमी भित्रभित्र आएर म तिम्रो दिलमा बसोबास गरी, कसिम कसिम हाम्रो मायाले कसिम, नछुटौँ बाँधौँ हामी कसिम, कसिम कसिम हाम्रो मायाले कसिम, नछुटौँ बाँधौँ हामी कसिम,
कके कसम यार, यो गीत सुनेर चाहिँ रक्षा मलाई सम्झेर रोइरहेछ यार। गायकले काम गरौँ।
हाम फालेर आउँछ अब हेर्ने।
कसिम कसिम हाम्रो मायाले कसिम, नछुटौँ बाँधौँ हामी कसिम, कसिम कसिम हाम्रो मायाले कसिम, नछुटौँ बाँधौँ हामी कसिम।
एकछिन रोकौँ त।
के हो फेरि?
एक्चुअली भर्खरै दर्शकहरू घर गइरहेछन् कि 2 मिनट पछि गाउनु पर्ने भयो है। बस बस
हेत्तेरी, के गर्नुभयो यार तपाईँहरूले, के गर्न थाल्नुभयो यार?
भले।
है छोड्नु, के तपाईँहरू यार।
निन्द्रा लागेको छ भने 5 मिनट सुत्दा पनि हुन्छ।
सुत्दिनँ म, अब जाने अब सिधै।
अब तपाईँले फेरि सुरुदेखि सबै गीत गाउनुपर्छ।
अब म यो गाउँदिनँ है, म यो भनिदिइसकेको छु अब तपाईँहरूलाई।
भले अर्को गायक पनि आइसियुमा जाने भयो नि त आज। गाउने कि नगाउने? अब गाउन सुरु गर्दा हुन्छ होला है। उठौँ।
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न, धडकन बनेर धड्किरहेछु तिम्रो त्यो मुटुमा, चोखो मायामा कञ्चन बनेर बस यो मुटुमा, तिम्रो सहारा।
अब बल्ल घर पुगेँ होइन, घरमा सुनेपछि बाबेल भएर अब आउँछ कि। मलाई थाहा थियो मैचाङ तिमी आउँछौ भनेर।
वाउ, कमल खत्री। अनि सुन्नुहोस् न, म त तपाईँको ग्रेट फ्यान हो नि।
ए हो र, ल thank you so much.
Welcome. सुन्नुहोस् न, म त तपाईँको यति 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 ठुलो फ्यान हो नि होइन। जाउँ हिँड्नुहोस् मेरो घरमा, खाजा खुवाउँछु तपाईँलाई।
हो ल हुन्छ ल।
खाजा।
मान्छेको यहाँ बजाइदियो बाजा।
दोस्रो बास झ्याङ महोत्सवमा पनि मलाई बोलाउनु है फेरि।
अब लगी घरैमा माया लगी घरैमा।
चुप लाग आबे, महोत्सव प्याको।